जय चन्द्र सूर्य। म रमेश बस्नेत अध्यात्मसँग जोडिएर त्यस ठाउँको मठ मन्दिर र देवी देवताहरूको बारेमा जानकारी दिने यस च्यानलमा यहाँलाई स्वागत गर्दछु। आज म यहाँहरूलाई जनबहालमा अवस्थित सेतो मच्छिन्द्रनाथको बारेमा इतिहासमा लेखिएका तथ्य र जनश्रुतिमा चलेका किंवदन्तीहरू बारेमा कुरा गर्नेछु। परापूर्वकालदेखि यस उपत्यकामा रहेका अभूतपूर्व र अलौकिक मठ मन्दिर र यस उपत्यकाको समृद्धि आकर्षक र लोभलाग्दो थियो र ती सबैका कारण यहाँका स्थानीय र धर्मात्मा राजाहरूले गरेको देवी देवताको मर्यादा र श्रद्धा भक्ति थियो भन्ने बुझिन्छ र त्यस कुराको निरन्तरता आजसम्म पनि उपत्यकावासीले गर्दै आएका चाडपर्व र जात्राहरूलाई लिन सकिन्छ। यस्तै यहाँ गरिने जात्राहरू मध्ये सेतो मच्छिन्द्रनाथको जात्रालाई लिन सकिन्छ। चैत्र शुक्ल अष्टमीदेखि 5 दिनसम्म मनाइने करुणामय सेतो मच्छिन्द्रनाथको जात्रा। सेतो मच्छिन्द्रनाथ यस उपत्यकाको वैभव र समृद्धिमा करुणामयको आशीर्वाद भएको हुँदा करुणामय सेतो मच्छिन्द्रनाथप्रति नतमस्तक भई उपत्यकावासीले उहाँप्रति देखाएको श्रद्धा भाव भन्ने बुझिन्छ। यसै प्रकार सेतो मच्छिन्द्रनाथसँग जोडिएका विभिन्न किंवदन्तीहरू यस प्रकारका छन्। कान्तिपुरका राजा यक्षमल्लको शासनकाल थियो। यक्षमल्ल, रानी भुवनेश्वरी, राजकुमार रत्नमल्ल लगायत राजपरिवारका सबै सदस्यले करुणामयको पूजा गरे। त्यस पूजा देखेर प्रसन्न भएका करुणामय स्वर्गबाट कान्तिपुर सवारी भए। त्यसपछि राजा यक्षमल्लले करुणामयलाई सोधे, देव तपाईलाई कुन ठाउँमा मन्दिर बनाएर राखौँ? जवाफमा करुणामयले भने, मलाई बागमती र विष्णुमतीको पवित्र सङ्गम स्थलमा विहार बनाएर राखियो भने मेरो मन प्रफुल्ल हुनेछ। त्यति बेला बागमती र विष्णुमतीको सङ्गम स्थल टेकुमा थिएन, इन्द्रचोक थियो। त्यही भएर इन्द्रचोकलाई नेवारी भाषामा हङ्ग भनेर भनिन्छ, जसको अर्थ सङ्गम भन्ने बुझिन्छ। त्यही हङ्गबाट अपभ्रंश हुँदै बन्ध भन्न थालियो। इन्द्रचोकलाई नेवारी भाषामा बन्ध भन्ने चलन अहिलेसम्म पनि छ। समयक्रममा यी नदीको धार परिवर्तन भई आजको ठाउँमा सरेको विश्वास गरिन्छ। यसरी करुणामयले बागमती र विष्णुमतीको दोभानमा बस्ने इच्छा गरेपछि राजा यक्षमल्लले जनबहाल स्थित कनक चैत्य महाविहारमा भव्य मन्दिर बनाएर उनको मूर्ति प्रतिस्थापन गरी रथयात्रा पनि चलाए। राजा यक्षमल्लको पालामा कान्तिपुरका वासीहरू बागमतीमा नुहाएर स्वयम्भूनाथको दर्शन गर्यो भने मरेपछि स्वर्ग पुगिन्छ भन्ने विश्वास राखी त्यसो गर्ने गर्दथे। त्यो कुरा देखेर यमराजलाई पनि त्यो रहस्य बारे बुझ्ने इच्छा भएको हुँदा यमराज पनि कसैले नचिन्ने गरी बागमतीमा नुहाई स्वयम्भूनाथको दर्शन गरी फर्किने बेलामा राजा यक्षमल्लका तान्त्रिकले सो कुरा थाहा पाई यमराजलाई बन्दी बनाएर राजाले भने, यमदेव, हामी तपाईँको राज्यमा प्रवेश गर्दा तपाईँको अनुमति लिनुपर्ने हुन्छ भने मेरो राज्यमा आउँदा मेरो अनुमति लिनु किन नपर्ने? त्यो सुनि यमदेव नाजवाफ हुनुभयो र आफूले के गर्दा मुक्त गरिदिने भन्ने सोधे। त्यसपछि राजा यक्षमल्लले आफूलाई अमर बनाउनको लागि भने। यमदेवले आफूले त्यसो गर्न नमिल्ने बताउनुभयो। केही गर्दा पनि राजाले नछोडेपछि यमदेवले करुणामयको आह्वान गर्नुभयो र पानीबाट करुणामय प्रकट भई यमदेवलाई मुक्त गरिदिनु नत्र अनिष्ट हुन्छ भन्नुभयो। त्यस पश्चात यक्षमल्लले क्षमा मागी यमदेवलाई मुक्त गरियो भनिन्छ। देवदेवीहरूको कृपा दृष्टिबाट अनुग्रहित कान्तिपुरी नगरी अथाह वैभव र समृद्धिले सुशोभित थियो। यो वैभवको कीर्ति टाढा टाढा देशहरूसम्म फैलिएको थियो। कान्तिपुरीले आफ्नो सम्पन्नताको कारण धेरै युद्धहरूको सामना पनि गर्नु परेको इतिहासमा लेखेको पाइन्छ। मगधका राजाले आफ्नो विशाल सेनासहित कान्तिपुरमाथि हमला गरेको र यहाँको सहरलाई धेरै क्षति पुर्याई धन सम्पत्ति र देवदेवीहरूको मूर्ति पनि लुटेर लगेको, फर्केर जाने क्रममा लुटेको सम्पत्तिको लगत राख्ने क्रममा सेतो मच्छिन्द्रनाथको मूर्तिलाई देखि उग्र स्वभावको मगधका राजा सधैँ आफ्ना सेनालाई युद्धमा प्रेरित गर्दथे। सेतो मच्छिन्द्रनाथको अत्यन्तै दयालु भावको मनमोहक रूप भएको मूर्तिले राजालाई प्रभावित गर्न सकेन र मूर्तिलाई गण्डकी नदीमा फ्याँकेर गए। राजा र यहाँबाट फर्केका सेनाहरू आफ्नो राज्यमा फर्कने बित्तिकै बिरामी परे। बिस्तारै पुरै राज्यमै महामारी फैलियो। कुनै वैद्यले पनि त्यो रोगको निदान गर्न सकेनन्। एक दिन मगधका राजाको सपनामा सेतो मच्छिन्द्रनाथले दर्शन दिनुभयो र भन्नुभयो, तिमीले मेरो मूर्तिलाई अपमान गरी नदीमा फालेर आएको हुँदा यस्तो भएको हो। अतः मेरो मूर्तिलाई जहाँबाट ल्याएको हो त्यही ठाउँमा छोडी आउनु भन्नुभयो र मगधका राजाले क्षमा मागी उक्त सेतो मच्छिन्द्रनाथको मूर्तिलाई आफ्नो सेना लगाई जमलमा छोडेर फर्केको भनिन्छ। त्यति बेला मगधको युद्धबाट विध्वंस भएको कान्तिपुरी नगरी आफ्नो यथास्थितिमा फर्किसकेको थिएन। यहाँका राजा र प्रजाहरू सबै आआफ्नै पीडामा भएको कारण सेतो मच्छिन्द्रनाथको मूर्तिलाई उचित संरक्षण गर्न सकेनन् र समयक्रमसँगै मूर्ति भग्नावशेषभित्रै दबिएर पुरिन पुग्यो भनिन्छ। यसैगरी तिब्बतका राजाले पनि यस कान्तिपुरमाथि हमला गरी धेरै धन सम्पत्ति लुटेर लगेको र सेतो मच्छिन्द्रनाथको कारण कान्तिपुर समृद्ध भएको बुझी सेतो मच्छिन्द्रनाथको मूर्ति पनि लिएर तिब्बत गएको भनिन्छ। तिब्बत गएर पूजा गर्ने विधि नजानी पशु बलि दिएको। यसरी करुणामय सारा प्राणीलाई एकै ठानी सबैप्रति दया भाव राख्ने सेतो मच्छिन्द्रनाथ रिसाएको र तिब्बतमा पनि रोगव्याधि फैलिएर महामारीको रूप लिएको सेतो मच्छिन्द्रनाथ रिसाएको बुझी डराई तिब्बती सेनाले पनि सेतो मच्छिन्द्रनाथको मूर्तिलाई कान्तिपुरमै फिर्ता लिएर आएर जमलको एउटा इनारमा छोडेर गएको थिए भन्ने किंवदन्ती सुन्नमा पाइन्छ। यी किंवदन्तीहरू सुन्दा विदेशी राज्यका सेनाहरूसँग यस कान्तिपुरीले धेरैचोटि युद्ध गरेको र यहाँ भएका सम्पदाहरूमाथि पनि क्षति गरेको थिए। यस्तै समय समयमा प्राकृतिक प्रकोप, भूकम्पको कारण पनि यहाँका संरचनाले आफ्नो स्वरूप गुमाएको थियो र पुनर्निर्माणपछि फेरि आफ्नो अस्तित्व जोगाउँदै आजसम्म पनि यो क्रम चलि नै रहेको छ। यो राजा इच्छेमल्लले निर्माण गर्न लगाएको जनवाल स्थित कनक चैत्य महाविहार हो। अहिले यो विहारभित्र पुनर्निर्माणको कार्य भइरहेको छ। अहिले सेतो मच्छिन्द्रनाथको जात्रा चलिरहेको हुँदा सेतो मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखेको छ र रथलाई सहरको परिक्रमा गरिने गरिन्छ। मन्दिर जनवालमा भए पनि रथलाई जमलमा राखी जात्राको सुरुवात गर्नुसँग पनि सम्बन्धित कुरा यस प्रकार रहेको छ। माथि मैले मूर्ति जमिनमा दबिनुको कारण उल्लेख गरिसकेको छु। परापूर्वकालमा एक मेहनती किसानले जमलमा आफ्नो खेत खन्दै थिए।
खेत खन्ने क्रममा पुरिएर रहेको एक सेतो रङको मूर्ति फेला परेर आफ्नो घरको भकारीमा उक्त मूर्ति लुकाएर राखेर त्यस भकारीबाट कहिलेकाहीँ मूर्ति बाहिर निकालेर पूजा गर्ने गर्दथे र फेरि भकारीमै लुकाएर राख्ने गर्दथे र सो भकारीमा जति झिके पनि धान सकिएन र उसले गरिब दुखीलाई पनि बोलाएर अन्न दिने र खुवाउने गर्दा पनि धान सकिएन र सबैले सो किसानलाई यसको अर्थ के हो भनी सोध्न थाले। सो कुरा थाहा पाई राजाले किसानलाई बोलाएर सोधे अनि किसानले सबै कुरा बताए र मूर्ति दरबारमा लगेर राजाको पुरोहित र ज्योतिषीले मूर्ति हेर्दा सो मूर्ति सेतो मच्छिन्द्रनाथको भएको बताए र राजाले सो मूर्तिलाई दरबारको अन्न भण्डारमा राखे। यसो गर्दा राज्यमा अन्नको कमी भएन र सबै राजा प्रजा सुखी भए भनिएको पाइन्छ। चैत्र शुक्ल अष्टमीदेखि 5 दिनसम्म मच्छिन्द्रनाथलाई मन्दिरबाट झिकी रथमा राखिन्छ र रथको सुरुवात जमल स्थित तीनधारा संस्कृत विद्यालयको अगाडिबाट गरिन्छ र अहिले रथ कालभैरवको अगाडि राखिएको छ। यसैगरी रथलाई सहरका मुख्य पौराणिक टोलहरूको परिक्रमा गराइन्छ र पाँचौं दिनको दिन जात्राको समापन गरिन्छ। मलाई यस्तै भिडियो बनाउनको लागि साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।